2083 सालको यहाँहरूलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। र मैले 2083 सालको धेरै राशिहरूको बारेमा निकै महत्त्वपूर्ण जानकारीहरू दिँदै आएको थिएँ र आजको विशेष श्रृङ्खलामा पनि मैले 12वटा राशिको पालो गरी गरी फरक फरक तरिकाको के के गर्नुपर्छ, कस्तो समय छ, ग्रहहरूको परिवर्तन कस्तो छ, गुरु, शनि, राहु, केतु यी सबै ग्रहहरू एकसाथमा तपाईँको राशि परिवर्तन गरेर 2083 साल तपाईँको आफ्नो करियरलाई, हेल्थलाई, मनीलाई, तपाईँको फ्यामिलीदेखि लिएर विभिन्न ट्राभलको देखि लिएर स्वास्थ्य लिएर तपाईँको लागि यिनीहरूले के कस्तो प्रभाव पार्दैछन् त। जस्तै मङ्गल, बुध, शुक्र, चन्द्रमा यी ग्रहहरू विशेष गरेर प्रत्येक महिनामा, प्रत्येक 15 दिनमा, 25 दिनमा राशि परिवर्तन गर्छन् भने अलि लामो समयपछि वर्ष दिन 18 महिना 2.5 वर्षपछि राशि परिवर्तन गर्ने ग्रहहरू जस्तै शनि, गुरु र राहु, केतु यिनको बीचमा चाहिँ यी ग्रहहरूले राशि परिवर्तन गर्दा र देवगुरु बृहस्पति राजा र मङ्गल मन्त्री हुँदा रौद्र नामको यो सत्वमा विशेष गरेर कुन राशिको लागि कस्तो रहन्छ भन्ने विषयवस्तुहरू आज म यससँग जोडिएको छु। यहाँहरूका लागि नयाँ सालको धेरै धेरै शुभकामना। तपाईँका कुल पितृहरू, इष्ट अष्टनागहरू र मा मनसा देवीले, ब्रह्मा विष्णु महेश्वर र महालक्ष्मी महासरस्वतीले सदा कृपा प्रदान गरून् भनेर उनीको चरणमा म विशेष गरेर नमन गर्दै, प्रार्थना गर्दै, सबैको कल्याण, जन कल्याणको म विशेष गरेर प्रार्थना गर्दै सर्टकटमा सानो सानो भिडियोहरू यहाँहरूका महत्त्वपूर्ण कुराहरूको बारेमा समग्रमा लिएर उपस्थित भएको छु र भिडियो निकै महत्त्वपूर्ण छन्। सबैजनाले फेरि कति 83 सालको भिडियो मात्रै हाल्नु भएको होला, गुरुले फरक फरक तरिकाले कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ भन्दा मैले आजको जुन भिडियो छ त्यो ग्रहमा सबै ग्रहहरूलाई जोडेर जस्तै गुरु, राहु, केतु र शनि र यसै गरी तपाईँको यी चारवटा ग्रहको मुख्य आधारितलाई लिएर भविष्यवाणी लिएको छु र भविष्यवाणी निकै महत्त्वपूर्ण हुनेवाला छ। र तपाईँ यदि चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, अनलाइन सर्भिसहरू लिन चाहनुहुन्छ, अनलाइनको मार्फत तपाईँले ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ, ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ, भागवत कथा, विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, पितृकार्यहरू, तन्त्र मन्त्र यन्त्र आदिसँग सम्बन्धित कुनै विषयको आदि तपाईँलाई रुचि छ भने विशेष गरेर हामीलाई यो हामीले देखाइएको तपाईँको स्क्रिनमा नम्बर छ र तपाईँको लागि विशेष गरेर फेसबुक, युट्युब र टिकटकको प्रोफाइलमा रहेको नम्बरमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप र भाइबरको माध्यमद्वारा। मैले सबैभन्दा पहिला सर्टकटमै मेष राशिबाट प्रारम्भ गर्नेछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने साढे सतीको दशा चलिरहेको छ र 2083 साल पुसबाट तपाईँको राहुले चाहिँ मकर राशि दशम भावमा गोचर गर्नेछन् र पुससम्ममा राहु जुन ग्रह छन् कुम्भ राशि आय भावमा गोचर गर्नेछन् र साढे सतीको पहिलो चरण मेष राशिलाई चल्दैछ। केतु पञ्चम भाव र सुखेशमा यसरी गोचर गर्नेछन्। गुरु सुखमा र तपाईँको मिथुन राशि पराक्रम भावमा र सिंह राशि त्रिकोण भावमा गोचर गर्नेछन् र निकै महत्त्वपूर्ण हुनेवाला छ मेष राशिका लागि साढे सतीको दशा शनि मीन राशिमा गोचर गर्नेछन्। यो परिवेश परिस्थितिमा प्रारम्भमा अलिकति मेष राशिको जो व्यक्ति हुनुहुन्छ अलिकति बिचमा डरलाग्दो देखिए पनि बिचमा केही कठिनाई र उतार चढावको प्रभावहरू थोरै देखा पर्न सक्ने, मध्यतिर कर्मयोगले तपाईँलाई आफ्नो मेहनतले, आफ्नो कर्मले तपाईँको सच्च मार्गमा हिँड्नाले तपाईँलाई एउटा सही बाटोतिर र सही उपलब्धिहरू प्राप्त गराउनमा सफल गर्नेछन् र त्योभन्दा उपलब्धिहरू जोगाउन यो वर्ष तपाईँको लागि निकै समाधान र क्रियाशील रहनुपर्ने अवस्थाहरू देखिएका छन्। 2083 सालमा देवगुरु बृहस्पतिको यो गोचरले सुषम तरिकाले तपाईँले यो वर्षमा व्यक्तिहरूले दैनिक रूपमा जस्तै घुम्न फिर्न, यात्रा, पराक्रम तपाईँको लागि हरेक प्रकारको त्यो एउटा योगहरू बन्दै जानेछ। सुरुमा निमित्त कामहरू बन्नुका साथसाथै जिम्मेवारीहरू पनि तपाईँले पुरा गर्न सकिने देखिन्छ र पेसा, व्यापार, व्यवसाय अधिकांश लाभ र हुने र पहिलो घुम्ती तपाईँको लागि देखिन्छ। जेठ 18 गतेपछि 5 महिनासम्ममा रहने यो चरणमा परिवारमा समस्याहरू, थोरै मनमुटावको स्थितिहरू, केही पार्टनरसिपमा बिजनेस व्यापारहरू र आदर्शमा केही विखण्डता हुने सम्भावनाहरू एकपछि अर्को रहन सक्छन्। यो संयोगले सम्पत्ति भागदण्डमा चाहिँ अलिकति लाग्न सक्ने स्थितिहरू, दाजुभाइमा खटपटको स्थिति, घर परिवारमा खटपटको स्थितिहरू, केही समस्या यी सुल्झनुका साथसाथै केही नयाँ अवसरहरू चाहिँ प्राप्त हुन सक्ने विशेष गरेर देखिन सक्छन्। र साथमा चाहिँ तपाईँको पढाइ लेखाइ प्रगतिका साथ राम्रो एउटा नतिजाहरू हासिल गर्न सक्ने सम्भावनाहरू मेष राशिका लागि जुर्नेछन्। र साथमा चाहिँ पदोन्नति वा अनुकूल एउटा स्थितिहरू परिस्थितिहरू बलियो सम्भावना बनेर जानेछ। प्रेम र मित्रताको बन्धन पनि कसिलो हुनेछ र आय आर्जन नयाँ स्रोत फेला पर्नेछन्। नाम दाम इनाम र हात पार्न सफल भइनेछ। र तेस्रो घुम्तीमा चाहिँ तपाईँको माघ 2083 साल पछिको समय पहिलेका जस्ता समस्या, किनकि साढे सतीको पहिलो चरण तपाईँलाई चल्दैछ, दोहोरिन सक्ने सम्भावनाहरू विशेष गरेर रहेका छन्। आफन्तमा मतभेदहरू, तितोपनहरू आदि रहन सक्छन्। विद्यमान स्थितिमा उतार चढावको स्थितिहरू विशेष गरेर रहन सक्छ। तसर्थ त्यसअघि तपाईँले विभिन्न उपलब्धिहरू जोगाउन निकै चलाखी बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छन् मेष राशिका व्यक्तिहरूलाई। त्यसका कारणले गर्दा लगानी गर्दा होस् या कुनै पैसाको कारोबार गर्दाखेरि पनि ध्यान दिनुपर्नेछ। कता कता तपाईँको यो धन अड्किने, खुम्चिने, खर्चहरू बढ्ने, ऋणहरू लिनुपर्ने, व्यवस्थापनमा प्रभावित हुने सम्भावनाहरू रहेका छन्। किनकि साढे सतीको दशाका कारणले गर्दा पनि तपाईँलाई यो जन्म समय प्रतिकूल शनि नहुनेहरूका लागि, तपाईँको कुण्डलीमा शनि खराब हुनेहरूका लागि आफन्तसँग वाद विवादहरू, झुटा आरोपहरू, झुटा आह्वानहरू, व्यापारमा घाटाहरू, जेल कोर्ट कचहरी मुद्दा मामिलाका स्थितिहरू, कष्ट समस्याहरू, कहीँ न कहीँ फसिने स्थितिहरू यी विभिन्न हुन सक्छन्। र यसको कारणले यो वर्षको अधिकांश समय मङ्गलको प्रतिकूल अवस्था रहने त्यति देखिँदैन र स्वास्थ्यमा चोटपटक, मौसमी प्रभावहरू र कहीँ न कहीँ तपाईँको यो मङ्सिर पछिको समयमा केही आकस्मिक लाभ हुने देखिन्छन् र यसमा पित्त दोष जस्ता समस्याहरू र यी विभिन्न पनि रहन सक्छन् मेष राशिका व्यक्तिहरूलाई। र सन्तुलन कायम राख्नुपर्नेछ। पुराना वस्तुहरू किनबेच र सट्टापट्टा लाभ हुनेछन्। पहिलो समयमा तपाईँको कर्मक्षेत्रमा केही चुनौती आउन सक्छन् र स्वास्थ्य कमजोर बन्न सक्ने देखिन्छ। केतुको प्रभावले सुरुमा पशुपालन क्षति हुने, पछिल्लो समयमा स्वास्थ्य अध्ययनमा कमजोर हुन सक्ने यी विभिन्न अभ्यासहरू भइरहनेछन् मेष राशिका व्यक्तिहरूलाई। समग्रमा यो पेसातर्फ आफ्नो कुनै पहिलाबाट गर्दै आउनुको काम कर्महरूप्रति ठुलो आर्थिक उन्नति उपलब्धिहरू नभए पनि फाइदा हुने कामहरू प्रारम्भ आफूले चाहिँ सुरुवात गर्न सक्नुहुनेछ। 2083 को लागि निकै महत्त्वपूर्ण कुराहरूसँग र जस्तै कृषि क्षेत्रहरू, सेयर बजारसँग सम्बन्धितको कुराहरू लिएर तपाईँलाई व्यापार व्यवसायका क्षेत्रहरू पहिलाबाट गर्दै आएका कामहरूमा, पशुपालनमा, कृषि फर्मतिर तपाईँको विभिन्न दुध डायरीसँग सम्बन्धित, फलदायक उद्योग धन्दाहरूसँग सम्बन्धितको तपाईँको लागि होटल रेस्टुरेन्टसँग सम्बन्धितका कुराहरू लिएर बिचमा यो वर्षमा विशेष गरेर उपलब्धिहरू एकपछि अर्को एकपछि अर्को तपाईँले हासिल गर्न सक्ने योगहरू देखिन सक्छन् र अधिकतर मेहनत गर्नुपर्ने समय र विदेश ताक्नेहरूका लागि यो वर्षको उत्तरदायीमा शुभ फलको प्राप्ति भई सौर्यमास अनुशासन वा अनुसार वैशाख महिनामा तपाईँको साउन, मङ्सिर, चैत महिना अलिकति स्वास्थ्य आर्थिक उपलब्धिका लागि प्रतिकूल रहनेछ भने असार, असोज, माघ, फागुन महिना विशेष अर्थलाभका योगहरू बन्न सक्नेछन् र प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति, स्वस्ति, अरिष्ट दोषको शान्ति आदि गराउनु तपाईँको लागि विशेष गरेर मेष राशिका व्यक्तिले शनि साढे सतीको दशा, शनि सङ्कटा, हनुमान पूजा, हनुमान चालिसाको पाठ, दैनिक रूपमा दुर्गा चालिसाको पाठहरू आदि आराधना गर्ने, इष्टदेवको आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने, दुर्गा कवचको पाठ गर्ने, मनको उद्योग र शान्त स्वाभाविक समस्या पनि हटेर जानेछन्। मङ्गलबारको दिनमा बृहस्पति प्रतिकूल प्रभाव मुक्त हुन शुभ फल प्राप्ति गर्न कर्मश्री गणेश बङ्गलामुखी, माता भगवती दुर्गा आदि चण्डीपाठ र पूजा र आराधना, शनिको साढे सतीको प्रभावबाट मुक्त रहन शनि सङ्कटको पाठ, शनि महामृत्युञ्जय मन्त्रको पाठ, पिपलको रूपमा पूजा र दैनिक रूपमा शिवलिङ्गमा जल अर्पण र दैनिक रूपमा हनुमान चालिसा र दुर्गा कवच र काली भगवती को पूजा आराधना, चालिसाको पाठ र हनुमान जीको र इष्टदेवको पूजा आराधना गर्नाले शनि जस्ता आदि अरिष्ट दोषबाट साइज मुक्ति प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन सक्छन्। किनकि यो बेला भनेको तपाईँको लागि जीवनमा कई प्रकारका समस्या सामना गर्नुपर्ने मेष राशिको व्यक्तिलाई आउन सक्छ। किनकि मेष राशि हुने व्यक्तिका लागि कई प्रकारको तपाईँले उतार चढावका स्थिति साथ एकातिर शनि, एकातिर साढे सती, एकातिर अशुभ प्रभाव र यदि तपाईँको कुण्डलीमा शनि छन् भने खराब त्यस्तो अवस्थामा अर्कोतिर बृहस्पति शुभ फल दिनेछन्, एकातिर आकस्मिक लाभ मिल्नेछ, एकातिर यश र कीर्तिमा वृद्धि पनि गराउनेछन् गुरुले। फेरि धार्मिक कार्यहरूमा मन पनि देवगुरु बृहस्पतिले तपाईँलाई दिनेछन्। परिवारको मध्य आपसी तालमेलमा देवगुरु बृहस्पतिले सुधार गरिदिनुहुनेछ भने अनावश्यक धनहानि खर्च वृद्धिले चाहिँ पिरल्न चाहिँ तपाईँलाई सक्छ शनिका कारणले। त्यो कारणले शनिको स्वस्ति शान्ति अति आवश्यकता छ। समस्या र डरको अवस्था पनि अनावश्यक धनहानि र खर्चको वृद्धिले पिरल्न सक्छ। सरकारी या नोकरीमा झुटा आरोप वाद विवादहरू यी शनिका र राहु र केतुका कारणले आउन सक्छन् र विशेष गरेर समयमै तपाईँको लागि चिना टिपन अझै पनि देखाएर त्यसको स्वस्ति शान्ति अरिष्ट दोषको शान्ति अवश्य नै गराउन म विनम्रता अनुरोध गर्दछु यहाँहरूप्रतिमा। र तपाईँको नोकरीमा कहीँ न कहीँ झुटा आरोपहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख नदिउन् भन्ने कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। यसको सामना तपाईँले गर्न नपरोस्, समयमै सजग हुनुहोला। र शनिको विपरीत प्रभावले तपाईँको जीवन उन्नति र प्रगतिमा बाधा र केही हुन लागेका कामहरू पनि रोक्न सक्ने सम्भावनाहरू 99% काम भएर रोकिन सक्ने सम्भावनाहरू हुन्छन्। त्यसका कारणले शनिको विपरीत प्रभावित तपाईँको व्यापारमा, तपाईँको स्वास्थ्यमा, तपाईँको परिवारमा, तपाईँको यात्रामा नपरोस् भनेर प्रगतिका बाधाहरू हटाउनका लागि ओम सम शनिश्चराय नमः र शनि स्वस्ति शान्ति पाठ तपाईँको शनि कुन भावमा छन्, जन्मदाखेरि कुन राशिमा थिए शनि र विशेष गरेर शनि कुन कुन राशिसँग युति छ र कस्तो छ, शनि नीच मारक अवस्था कस्ता छन्, यी विशेष हेर्न अति आवश्यकता छ। त्यसका कारणले त्यसको स्वस्ति शान्ति अति आवश्यकता मैले देखेको छु। र शनिको विपरीत प्रभावले तपाईलाई वक्र दृष्टिले र त्यसले असर नगरोस् र नयाँ रोजगारका क्षेत्र, वैदेशिक क्षेत्रहरूमा प्रशस्त मार्गहरू भने मेष राशिका व्यक्तिलाई हुनेछन् भने तपाईँ कुलतमा नफस्नुहोला, कुजातमा नफस्नुहोला, गलत सङ्गतमा नफस्नुहोला। मांस मदिरा तपाईँका लागि विष बराबर तपाईँको लागि हुनेछन् भने तपाईँको मनमा लोभ, लालच र हिंसा जस्ता चिजहरू तपाईँका लागि महासङ्कटका शत्रु बनेर आउनेछन् भने नोकरी गैर नोकरी कार्यबाट तपाईँ सकारात्मक सोच राखी यदि अगाडि बढ्न सके, इमान्दारितापूर्वक अगाडि बढ्न सके, समाजसेवी बन्न सके र मनमा सत्कर्म र सत्य धर्मलाई राखी अगाडि यदि बढ्न सके तपाईँको लागि चारै दिशाबाट भाग्यका ढोकाहरू खोलिनेछन्। कर्म आफूले बनाउने हो। विद्यार्थीजनहरूका लागि करियरको क्षेत्रहरूमा नयाँ अवसरहरूको विशेष गरेर प्राप्ति हुनेछ। ठूलो लगानी या जोखिम लिनुभन्दा अगाडि राम्रोसँग आफ्नो मनसँग सोध्नुहोला, अरूसँग भन्दा पनि राइट र गलत छुटाउने कोसिस विशेष गरेर गर्नुहोला या कुनै दिव्य गुरु या कुनै योग्य गुरुसँगकै तपाईँले जानकारी लिएर अगाडि बढ्न म विनम्रता अनुरोध मेष राशिका व्यक्तिलाई गर्दछु भने शुभचिन्तकसँगको उचित सल्लाह अवश्य लिनुहोला र तपाईको लागि विशेष गरेर कुनै पनि यस्ता रेस डाहा आदि गरेर नबस्नुहोला। जोखिम लिनु अगाडि शुभचिन्तकको सल्लाह सुझाव लिएदेखि या परिवारका कुनै वैवाहिक सम्बन्धलाई लिएर यो वर्ष भनेकै मध्यम तर चतुर्भावमा बसेका देवगुरु बृहस्पति उच्च राशिमा रहँदा यो गोचरले पारिवारिक जीवनमा शुभ कार्य, शुभकर्म, विवाह, व्रतबन्ध, सन्तान प्राप्तिको र घरमा खुसी, सुख, शान्ति, समृद्धिका वृद्धि हुनुका साथसाथै तपाईँको नयाँ घरको पनि इष्टमित्रको आगमन या नयाँ बच्चाको आगमन अवश्य नै हुन सक्ने सम्भावनाहरूका योगहरू मेष राशिका व्यक्तिलाई देखिन्छन् भने र विवाह आदिमा अगाडि बढ्नुभन्दा पहिला विषयवस्तुको पूर्ण रूपमा यो तपाईँले जानकारी लिनु राम्रो हुनेछ। घरमा शुभ कार्य र मङ्गलिक कार्यका योजना छन्। जीवनसाथीको स्वास्थ्य या दृष्टिकोण यो महिना अलिकति प्रतिकूल रहन सक्ने सम्भावना र स्वास्थ्यलाई लिएर दैनिक व्यायाम, योग र विशेष गरेर जस्तै वैशाख महिना 2083 साल हामीले प्रेम सम्बन्धमा सफलता तपाईँलाई मिल्न सक्ने योगहरू र नोकरी, पेसा, स्थान परिवर्तनका योगहरू जेठ महिना भए पनि त्रास या पुर्खौली सम्पत्तिमा विवादको स्थितिहरू निर्माण हुन सक्ने सम्भावना रहेका छन्, देखा पर्नेछन्। असार महिना सुखमा वृद्धि केही हुन सक्छ। फेरि पनि तपाईँका विभिन्न गुरुका कृपाले गर्दा पुर्खौली सम्पत्ति या तपाईँको कुनै देखा पर्न सक्छन्। असार महिनामा हामीले हेर्ने हो भने धार्मिक तीर्थ यात्रा, मठ मन्दिर, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, भदौ महिनामा ऋणमा, स्वास्थ्यमा समस्या देखा पर्न सक्ने सम्भावनाहरू र असोज महिनामा शत्रुनाशको योग र कार्तिक महिनामा वृद्धि, धन वृद्धिको र कार्तिक महिनामा व्यापार व्यवसायमा व्यापारमा विस्तार रूपमा अगाडि बढ्ने समय र आर्थिक उन्नति प्रगति र मङ्सिर महिनामा तपाईँको स्वास्थ्य समस्या र पुराना कुनै हानिकारक योगहरू र पुस महिनामा मानहानि या झुटा आरोपहरूको स्थितिहरू, मनोकामना योजना समयमा पुरा गर्न नसकिए माघ महिना प्रभावशाली व्यक्तिहरूको साथमा सम्पर्कमा जोडिन सक्ने योगहरू, साथै नोकरी, पेसा, व्यापार व्यवसाय उन्नति प्रगति र फागुन महिनामा धर्म कर्म र यसै गरी तपाईँको लागि अगाडि रुचि लिएर अगाडि बढ्न सक्ने यात्राको योगहरू समेत रहेका वैदेशिक क्षेत्रहरू केही अधुरा कार्यहरू पुरा हुन सक्ने सम्भावनाहरू एकपछि अर्को अवश्य नै जोड्न सक्ने सम्भावनाहरू मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छन्। 2083 सालको वार्षिक राशिफलमा शनिको यो साढे सतीको प्रभावले आउने समस्यालाई एकदमै मांस मदिरा नशिला चिजहरूबाट टाढा रही अगाडि बस्नुहोला। शनिको दण्डबाट, वक्रदृष्टिबाट, शनिको मारक अवस्थाबाट, शनिका विभिन्न कारणबाट तपाईँ झुटा आरोप र जेल कोर्ट कचहरीबाट जोगिनका लागि र आफ्नो स्वास्थ्य केयरका लागि पनि तपाईँ विशेष गरेर ध्यान दिनुपर्ने स्थिति देखिन्छ भने दाम्पत्य जीवन सम्मानित र मतभेद र विगतका केही गरेका आफूले गरेका गल्तीहरू बीचमा सधैँ भोग्नुपर्ने स्थिति नआओस् भन्ने कुराहरूमा राज्य नजिक भई कुनै कर्म गर्ने, आर्थिक र अपचलको मुद्दा लाग्न सक्ने क्रियाकलाप, आर्थिक क्रियाकलाप मन्दी आउन सक्ने, यस्ता ऋण बढ्न सक्ने सम्भावना जन्मकुण्डलीमा शनि स्वगृह उच्च भए कुण्डलीमा तपाईको 3, 6, 11 भावमा शनि भए पनि, तुला राशिमा भए पनि शनिले राम्रो तपाईलाई परिणाममुखी फल दिनेछन्, रङ्कबाट राजा बनाउनेछन् भने यसमा विशेष ख्याल गर्नुहोला। धन सम्पत्तिमा तपाईले नत्र शनि खराब छन् भने कई प्रकारको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन, किनकि 2083 साल हामीले यही मङ्सिर 18 गतेबाट अधिकांश केतु र राहुले दुवैले राशि परिवर्तन गर्नेछन् भने त्यो अवस्थामा जग्गा, जमिन, भूमि, साधन खरिद बिक्री भने जस्ता आम्दानीका स्रोतहरू, कृषि, पशुपालन अवश्य तपाईँका अधिग्रहण गरी प्रशस्त आम्दानीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिक समाजसेवा र यो समय खर्चिलो राज्यबाट पद प्रतिष्ठा प्राप्त गर्नमा तपाईँ देखिनुहुनेछ भने नयाँ काम तथा नोकरी, पदोन्नति र पैतृक सम्पत्ति प्रयोग गरी आम्दानीलाई डबल बनाउन सकिने सम्भावनाहरूका योगहरू नतिजा निकाल्न सकिने, प्रेम प्रसङ्गका प्रेमका कपिलाहरू फक्रने, प्रेम सम्बन्धलाई दाम्पत्य जीवन सम्बन्धमा तपाईँको रूपान्तरित गर्न सकिने तथा वित्तीय सेयर बजार र आर्थिक बजारहरूमा विशेष लाभहरू प्राप्त हुन सक्ने योगहरू तर देखिन्छन् भने यही वैशाख 2083 साल 29 गतेदेखि 6 महिनासम्मको अवधिभित्रमा मङ्गलले केन्द्र गोचर गरी रुचक नामको एउटा महापुरुष नामको राजयोगहरूको निर्माण गरी धन धान्यको स्रोतहरूको वृद्धि गरेर खनिज पदार्थ तथा विभिन्न स्रोतको मार्गद्वारा मनङ्गे आय आर्जन, धन, घर, जग्गा, जमिन, सम्पत्तिहरू जोड्ने अवसरहरू तपाईलाई प्रदान गरेको देखिन्छ भने यसै गरी जागिर नियुक्त बढुवा र तपाईको कुनै ट्रान्सफर हुने योगहरू पनि त्यतिकै देखिन्छन्। प्रतिकूल नकारात्मक प्रभावबाट बच्नको लागि म विशेष गरेर विनम्रता अनुरोध गर्दछु भने ग्रह स्वस्ति शान्ति शनिबार पिपलको रुखमा जल चढाई भगवती माता कालीको पूजा आराधना गरी अघि पटक पटक मैले तपाईलाई यस बारेमा जानकारी गरेको छु, किनकि यो अत्यन्तै फलदायक समय रहेको छ। त्यसका कारणले गर्दाखेरि वैदेशिक क्षेत्रसँग सम्बन्धित होस्, कुनै पनि कार्य होस्, शनि राहुको केतुको प्रभावले तपाईलाई कुनै प्रकारको त्यस्तो कष्ट, त्यस्तो दुःखहरू नपरोस् भनेर यसरी म अगाडि बढ्दै गर्दा सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा म तपाईसँग फेरि पूर्ण रूपमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म दैनिक यस राशिफलबाट विशेष गरेर अर्को वृष राशिमा फेरि तपाईसँग जोडिनेछु। अहिलेको यति।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।